त्यसैले दर्शकहरूले पनि एकदमै खेल हेर्नको लागि एकदमै उत्साही हुनुहुनेछ।
पहिलो म्याच हाम्पालको बी टिम छ र उपल्लो बाँसकाँडाको ए टिम।
अब त्यो लगत्तै अब केही क्षणभित्रै तपाईँहरूले अब यो भलिबल खेलमा हेर्न लायक हुनेछ। त्यसै कारण
लाइन्सम्यान खै, लाइन्सम्यान, हेलो लाइन्सम्यान
लाइन्सम्यान दुईजनाको लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन म हार्दिक गर्दछु।
को को हो?
हाम्रो यो खेल बीबी स्टार सञ्चारमा पनि यो हेर्न सकिनेछ।
सुरेश लाइन्सम्यान जानु लाग्छ लाइन्सम्यान यहाँ कोही छैनन् क्या?
त्यसकारण खेलाडीहरूले एकदमै रमाइलो तरिकाले खेल्नुहुनेछ।
तिमीहरू आइज त तिमीहरू जाऊ नि त, तँ र यो लोकबहादुर जाऊ तिमी।
दुईजना लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन म हार्दिक गर्छु, सुरेश बस्नेत र त्यसै गरी थापा खेल समिति अर्को क्या सुरेश अलिक खेल सम्बन्धी ज्ञान भएन, खेल सम्बन्धी थापा
देवराज नि, देवराज बस, देवराज
देवराज थापाजीलाई यो लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन म हार्दिक गर्दछु।
सुरेश थापा खास नि, हेलो
देवराज थापा कहाँ हुनुहुन्छ? लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन म हार्दिक गर्दछु।
लाइन्सम्यान।
बल लिनको लागि हामीले तीनजना भाइहरूलाई एकदमै जिम्मेवारी दिइसकेका छौँ 3 दिनको कार्यक्रमको लागि। त्यसकारण आफ्नो जिम्मेवारी भाइ बहिनीहरूले वहन गर्नुहुनेछ। परेको छ बललाई
सुरु भएको छ सर्भिस हाम्पालबाट। हाम्पालको बी टिम र उपल्लो बाँसकाँडाको ए टिम।
खाता खोल्न सफल भएको छ उपल्लो बाँझकाँडा। उपल्लो बाँझकाँडा 1,
समाज सुधार युवा क्लबको आयोजनामा सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 र साबिकको बाँसकाँडा गाविस वडा नम्बर 5 र 6 का युवाहरूको प्रयासमा 2082 सालको विजयादशमीको अवसरमा खेलकुद कार्यक्रम आयोजना गरिएको छ।
हाम्पाल 0, 1-0।
मिठो, निकै राम्रो पुष्कर लगायो।
खेल एकदमै रमाइलो भएको छ, आकाशमा घाम लागिरहेको छ। फेरि नम्बर ल्याउन सफल भएको छ हाम्पाल, हाम्पालको बी टिम।
अङ्क 1 बराबर।
त्यसै गरी 1-1 बराबर, नेपालीमा बराबर। अब हेरौँ दुई कसले बनाउने छ। राम्रो प्रहार थियो तर पट्टीले छेकेको छ जालीले, त्यसको फाइदा भएको छ हाम्पाललाई।
नेटमा थियो यो प्रहार,
हाम्पालले ल्याएको छ 2 भने उपल्लो बाँझकाँडाको 1, 2-1।
यो
सर्भिस क्रस हुन सकेन, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले ल्याएको छ 2 भने हाम्पालको पनि रहेको छ 2, 2-2 बराबर। बीपी स्टार संचार भने बीसी अनलाइन, बीसी अनलाइन टिभीले पनि यो खेललाई देखाइरहेको छ। त्यसकारण एकदम राम्रो तरिकाले खेल्नुहुनेछ। बाहिरको छ, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले 3 बनाएको छ भने हाम्पालको 2, 3-2। जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले 4 बनाएको छ भने 4ले 4 बनाएको छ भने 2को 2 रहेको छ, 4-2। जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 5 भने हाम्पालको रहेको छ 2, 5-2। बाहिरको थियो, प्रयास राम्रो थियो उपल्लो बाँझकाँडा खेलाडी मित्रको, तर सफल हुन सकेन, जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 3 भने उपल्लो बाँझकाँडाको 6, 6-2। फेरि पनि फाइदा भएको छ 3-6। जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले 7 बनाएको छ भने हाम्पालको 3 रहेको छ, 7-3। राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई। आफ्नो टिमले बनाएको छ 4 भने 4, हम उपल्लो बाँझकाँडाको 7, 4-7। राम्रो प्रहार थियो तर सफल हुन सकेन।
यो स्पाइक नेटमा थियो।
यसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 8 भने हाम्पालको रहेको छ 4, 8-4।
8-4 अङ्क। हाम्पाल उपल्लो बाँझकाँडा 4, हाम्पालको 8। पट्टि लक्की सर्भिस दियो यो र अङ्क उपल्लो बाँझकाँडा 9,
नम्बर थप्न सफल भएको छ उपल्लो बाँझकाँडा। उपल्लो बाँझकाँडाको 9 रहेको छ, 9-4।
हाम्पाल बीको 4। यो स्पाइक बाहिर नपुगेको छ।
राम्रो प्रहार थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाको 10-4।
निरन्तर यति बेला उपल्लो बाँझकाँडालाई अङ्क छ, अङ्क 10। यो स्पाइक नेटमा थियो।
राम्रो प्रहार थियो तर सफल हुन सकेन। यसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 11-4। 12-4। सर्भिस गर्न सफल हुन सकेन, जसको फाइदा भएको छ हम्पाललाई।
यो स्पाइक सरी, यो सर्भिस नेट क्रस हुन सकेन।
हम्पालले बनाएको छ 5-12।
हाम्पालको 5, उपल्लो बाँझकाँडाको 12। धेरै ठुलो अङ्क अन्तर। राम्रो प्रहार,
फेरि पनि फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडा रहेको छ 13 भने हाम्पालको रहेको छ 5, 13-5। सर्भिस गर्न सफल सकेन, जसको फाइदा भएको छ हम्पाललाई।
निरन्तर सर्भिस खराब हुन पुगेको छ उपल्लो बाँझकाँडाको।
हम्पालले बिस्तारै बनाएको छ 6 भने 6-13। सर्भिस बाहिरिएको छ, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 14-6।
ओहो, 14 छ। धेरै ठुलो अन्तर देखिन्छ यहाँनिर। यहाँनिरको यो अन्तर ठुलो।
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई। नम्बर रहेको छ 7-14, 7-14। ल है बोलो है, तिमीहरूलाई दसैँ खर्च।
डबल त्यहाँनिर डबल टचको सङ्केत छ रेफ्रीबाट।
जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 8 भने उपल्लो बाँझकाँडाको 14, 8-14। कसलाई 15 कति उतार 9-14।
9-14। यहाँबाट नभन्नु, कोही व्यक्ति गएर भन्नु, त्यहाँबाट नभन्नु, बरु कोही गएर यसो पर्सनली भन्नुहोस्, त्यो माइकबाट भन्नुहुन्न।
केही नभन्ने क्या, बरु 50 रुपियाँ जति लैजाने।
लाइन्सम्यानबाट आउटको सङ्केत।
फाइदा भएको छ उपल्लो मचकरालाई
हजुर
15-9,
यस्तो बेला त गाह्रो छ तिमीले।
16-9। सर्भिस कनेक्सन भएन, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 10-16।
राम्रो प्रहार, राम्रो प्रहार।
राम्रो प्रयास थियो, जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई। 17-10, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालले बनाएको छ 11-17,
हाम्पाल 11, उपल्लो बाँझकाँडा ए 17, हाम्पालको बी 11।
11-17।
आहा मिठो, राम्रो हान्दो रहेछ। चान्स बल आयो फेरि है
प्रयास राम्रो थियो, सफल पनि भएको छ।
उपल्लो बाँझकाँडाको लागि। आहा मिठो मिठो मिठो, दामी, उत्कृष्ट प्रहार गर्दैछ, राम्रो हान्दो रहेछ है,
18-11,
राम्रो हान्दो रहेछ,
उपल्लो मचकरा 18, हम्पालको 11।
राम्रो प्रहार। चान्स बल प्लेसिङ हाम्पाल बीको लागि। ओ त्यहाँनिर झुक्किएका छन् है। अरे यो नेटमा थियो,
प्रहार दियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ हम्पाललाई।
यो आधा नेटमा छ है।
हम्पालको रहेको छ 12-18,
12-18 अङ्क भएको छ। सर्भिस रिसिभ हुन सकेन यहाँनिर,
13-18। बिस्तारै बिस्तारै हम्पाल पनि अघि बढिरहेको छ। 13 भएको छ, 13-18,
रिसिभ हुन सकेन लगातार, यहाँनिर झुक्किएका छन् खेलाडी।
14-18। बिस्तारै बिस्तारै हम्पाल पनि अगाडि बढिरहेको छ। 14 बनाउन सफल भएको छ, 14-18। यही प्राविधिक गडबड हुन पुगेको छ, जसको फाइदा भएको छ हम्पाललाई। हम्पालको रहेको छ 15-18। 3 नम्बरले मात्र अगाडि छ हम्पालभन्दा उपल्लो मचकरा 15-18,
ल हेर
16-18,
अब गाह्रो भयो है। त्यहाँनिर
17-18। एक अङ्कले मात्र अगाडि छ उपल्लो मचकरा हम्पालभन्दा।
फलको सङ्केत
17-18,
हेर्दा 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 यिनीहरूले यही हान्न, यही हानेर यिनीहरूले दिएर अङ्क,
18-18 नेपालीमा बराबर। 18-18,
यिनीहरूले जालीमै हाने चारवटा दुईवटा सर्भिस बिगारे बस। ल अब गइसक्यो अगाडि होइन एक अङ्क। यो सँगै हाम्पाल अहिले एक अङ्क अगाडि छ, हाम्पालको बी टिम।
19-18। एक अङ्कले अगाडि बढेको छ हम्पाल उपल्लो मचकरा भन्दा।
फेरि पनि नेटमा
राम्रो प्रहार थियो तर नेटले छेकेको छ, जसको फाइदा भएको छ हम्पाललाई।
20-18।
हम्पालले बनाएको छ 20-18।
बस अब यो सर्भिस जिउन सकेको छैन।
21-18।
यहाँनिर हाम्पालको कमब्याक देख्न सक्छौँ अथवा यो उपल्लो बाँझकाँडाको केही तालमेल मिलेको छैन र जसले गर्दा हाम्पाल बीको अङ्क यति बेला 21 छ र उपल्लो बाँझकाँडा ए को 18 छ। यो हल्का प्रहार थियो।
प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 19-21।
19 19-21 भएको छ। 19-21, 19-21। ओ रे रे रे, सो मिस्टेक।
22-19,
22-19। हेर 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 हेर, त्यहाँनिर तालमेल मिल्न सकिरहेको छैन खेलाडीहरूकोमा।
23-19 सेकेन्ड लास्ट, हाम्पालको सेकेन्ड लास्ट भएको छ भने उपल्लो बाँझकाँडाको 19 रहेको छ।
23-19को कुरा गर्दै थियौँ भन्दा
सर्भिस बाहिरको जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 20-23,
सर्भिस आउट हुन पुग्यो। चान्स बल आउँछ समाप्त। हेर हेर हेर, उताबाट पनि नेटमा प्रहार छ।
21-23,
21-23। केही सास फेर्न सक्ने सम्भावना देख्छौँ कि हामी अब उपल्लो बाँझकाँडाले चयनको सास अथवा यो सँगै फाइदा उपल्लो बाँझकाँडालाई।
22-23।
22-23।
सर्भिस बाहिरको छ जसको फाइदा भएको छ हाम्पाललाई।
बाहिर नपुग्यो।
हाम्पालको रहेको छ 24-22।
सेट पोइन्टमा हाम्पाल बीलाई देख्न सक्छौँ यति बेला यो रस्साकसीपछि। बस यो सँगै 22का विरुद्ध 25 ल्याएर
गेम अप भएको छ। 22को विरुद्धमा 25 ल्याएर
पहिलो सेट हात पारेको देख्न सक्छौँ हामीले।
हाम्पालले उपल्लो बाँझकाँडालाई जित्न सफल भएको छ। हेरौँ अब दोस्रो चरण, दोस्रो सेट, पहिलो सेटमा जित्न सफल भएको छ हाम्पालले उपल्लो बाँझकाँडालाई।
यो समाज सुधार युवा क्लबद्वारा आयोजना गरिएको कार्यक्रम छ, खेलकुद कार्यक्रम दशै विशेष 2082 सालको विजया दशमी बडा दशैंको अवसरमा सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को साबिक बाँसकाँडा गाविसका वडा स्तरीय खेलहरू भइरहेका छन्। 9वटै टोलका विभिन्न टिमहरू गरेर जम्मा जम्मी यहाँ 17वटा पुरुष टिम सहभागी छन् र महिला टिम 5वटा छ। ड्रिङ्क्स ब्रेक त्यहाँ देख्न सक्छौँ। हाम्रो आयोजक भाइहरूले एउटा यो जमघट मिलाएका छन्। स्कोरिङमा देख्न सक्छौँ हामी, एङ्करिङमा कमेन्ट्रीमा हाम्रो उपेन्द्र बुढाथोकी हुनुहुन्छ, स्कोरिङमा सुरेन्द्र बुढाथोकी र मित्रलाल बुढाथोकीले साथ दिइरहनु भएको छ। अनि प्रहरी चौकी डर्चरबाट हाम्रो प्रहरी इन्चार्ज सरहरू आउनुभएको, सर सहितको टिम आएको छ।
पहिलो सेटमा उपल्लो बाँझकाँडालाई हाम्पालले जित्न सफल भएको छ, हाम्पाल बी टिमले।
यो जमघट
अब हेरौँ दोस्रो सेट।
र यो खेललाई खेलाइरहनु भएको छ हाम्रो स्थानीय व्यक्तित्व नवीन ओली, सहायक रेफ्रीको रूपमा यति बेला भूमिका निर्वाह गर्नुभएको छ स्थानीय व्यक्ति लाइन बहादुर बुढाथोकी।
आयोजक कमिटीका भाइ बहिनीहरू यो पानी लिइदिन म हार्दिक अनुरोध छु। पानी लिएर सहयोग गरिदिन खेलाडीहरूलाई हार्दिक अनुरोध गर्छु।
यो जमघटलाई हाम्रो देश विदेशमा रहनुभएका साथीहरूलाई हामीले पुर्याउने प्रयास गरिरहेका छौँ विश्व अनलाइन टिभीको माध्यमबाट। सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गर्नुहोला। र हाम्रो छेउमा कालिका मन्दिर छ, उक्त मन्दिरको जस्ट साइडमा एकतर्फ 108वटा शिवलिङ्गहरू रहेका छन्। त्यहाँ विगतका भिडियोहरूमा पनि त्यो देखाएका छौँ, हेर्नुहोला।
अब भने खेलाडीको एन्ट्री भएको छ।
अब फेरि लगतै खेल सुरु हुन गइरहेको छ। पहिलो सेटमा उपल्लो बाँझकाँडालाई हाम्पालले जितेको छ। अब हेरौँ दोस्रो सेट। हेलो हेलो,
दोस्रो सेट हेरौँ यहाँनिर। अब
अब फेरि पुनः खेल सञ्चालन भएको छ। रेफ्रीजीहरूले निर्देशन गरिसक्नु भएको छ।
दोस्रो सेट हेरौँ।
टाई सेट
हाम्पाले हेर यहाँको आयोजक यो होला।
खाता खोल्न सफल भएको छ
यार हो,
हाम्पाल। हाम्पालको 1 रहेको छ भने उपल्लो बाँझकाँडाको 0। टाई सेट कम हाल्यो। राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ आफ्नो समूहलाई। आफ्नो समूहले 1 बनाएको छ भने उपल्लो बाँझकाँडाको 1, हाम्पालको 1 बराबर,
त्यही हो अङ्कल, त्यही हो।
जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 2 भने हाम्पालको 1 रहेको छ। फेरि फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 2 भने उपल्लो बाँझकाँडाको रहेको छ 2, 2 2 बराबर। यसपछिको खेल हामी आयोजक ए टिम र हाम्पाल ए टिम बिचमा रहनेछ। खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध छु। हाम्पाल ए टिम र आयोजक ए टिम सर्भिस गर्न हुन सकेन, त्यसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 3 भने हाम्पालको रहेको छ 3, 3 3 बराबर, जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 4 भने उपल्लो बाँझकाँडा रहेको छ 3, 4 3। फेरि पनि फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 5 भने उपल्लो बाँझकाँडाको रहेको छ 3, 5 3। फेरि पनि फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 6 भने उपल्लो बाँझकाँडाको रहेको छ 3, 7 3। राम्रो प्रहार थियो, सफल हुन सकेर जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 8 भने उपल्लो बाँझकाँडा रहेको छ 3, 8 3। प्रयास राम्रो थियो र सफल हुन सकेन, जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 9 भने उपल्लो बाँझकाँडा रहेको छ 3, 9 3। त्यसै गरी हाम्पालको रहेको छ 10 भने उपल्लो बाँझकाँडा रहेको छ 3, 10 3। प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 4 भने हाम्पालको 10, 4 10।
फेरि पनि उपल्लो बाँझकाँडाले एक नम्बर बनाएको छ 5-10। प्रयास राम्रो थियो तर सफल हुन सकेन, जसको फाइदा भएको छ उपल्लो बाँझकाँडा हाम्पाललाई। हाम्पालले बनाएको छ 11-5। प्रयास राम्रो थियो तर सफल हुन सकेन, यसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 6 भने हाम्पालको रहेको छ 11, 6-11। राम्रो खाली ठाउँ थियो जसको फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ बिस्तारै 12 भने उपल्लो बाँझकाँडा रहेको छ 6, 12-6।
अहिले फेरि हाम्पालले राम्रो लिडिङ गरेको देख्न सक्छौँ।
प्रयास राम्रो थियो र सफल हुन सकेन, जसको फाइदा भएको छ हाम्पाललाई।
यससँगै 13
हाम्पालले बनाएको छ 13-6,
राम्रो ठाउँमा 7-13।
7-13। अब यसपछिको खेल हाम्रो आयोजक ए र हाम्पाल ए बिचमा रहनेछ। खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध छु।
हाम्पालको होल्ड हुन पुगेको छ।
हाम्पालको रहेको छ 8 भने सरी रहेको छ 13, उपल्लो बाँझकाँडाको 8, 8-13,
राम्रो प्रहार, डिफेन्स, फेरि चान्स बल हाम्पालको लागि। पुष्करको ओपन स्पाइक थियो त्यहाँनिर र फेरि चान्स बल फर्किने सम्भावना। ओपन प्रहार गरेका थिए उपल्लो बाँझकाँडाबाट, बाहिर छ, इजी क्रस छ त्यहाँनिर, प्लेसिङ बल आएको छ र यो प्लेसिङ
जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई।
त्यहाँनिर कुनै खेलाडीले चाहिँ सपोर्ट दिन सकेनन्।
उपल्लो बाँझकाँडाको भएको छ 9 भने 9-13।
अङ्क 9-13 भएको छ। पहिलो सेट हाम्पालले जितेको छ। त्यहाँनिर रिसल भइसकेको छ रेफ्रीको, फल भएको सङ्केत छ हाम्पालको खेलाडीबाट।
फेरि पनि फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 10-13।
अङ्क 10-13, उपल्लो बाँझकाँडा 10, हाम्पाल 13। राम्रो प्रहार थियो, राम्रो हाइट जम्प, राम्रो जम्प थियो त्यहाँनिर र सम्भवतः यो बाहिरिएको सङ्केत छ।
बाहिरिएको छ भलिबल, त्यसकारण फाइदा भएको छ हाम्पाललाई। हाम्पालको रहेको छ 14-10,
अङ्क 14-10 है।
15-10। हाम्पालको रहेको छ 15 भने उपल्लो बाँझकाँडाको रहेको छ 10, 15-10।
त्यहाँनिर खेलाडीले के कभर गर्न सकिरहेका छैनन् त्यहाँनिर।
फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 11-15।
अङ्क 11-15, उपल्लो बाँझकाँडा 11, हाम्पाल 15। पुष्करको प्रहार थियो त्यहाँनिर, राम्रो डिफेन्स लिएको छ उपल्लो बाँझकाँडा।
राम्रो प्रहार थियो तर सफल हुन सकेन, यसको
फेरि चान्स बल हाम्पाललाई। पुष्करको यो प्रहार यद्यपि यो चेक आउट हुन पुगेको छ।
फाइदा भएको छ हाम्पाललाई। हाम्पालको रहेको छ 16-11।
ब्रेक आउट भएसँगै अङ्क हाम्पाललाई। प्लेसिङ गर्दै थियो त्यहाँनिर, चान्स बल उपल्लो बाँझकाँडालाई समाप्त। प्रहार त्यहाँनिर केही मिलेको देख्न सकिरहेका छैनौँ हामीले, मिलेको छैन, समाप्त। ब्लक प्लेसिङ राम्रो, इजी पास छ त्यहाँनिर। र यो सँगै यहाँनिर कमेडी
जसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई 12-16।
उपल्लो बाँझकाँडा 12, हाम्पाल बीको 16। आहा मिठो पुष्कर दामी राम्रो थियो।
फेरि फेरि फाइदा भएको छ हाम्पाललाई। हाम्पालको रहेको छ 17 भने उपल्लो बाँझकाँडाको रहेको छ जिम्मा 12।
17-12
17-12।
राम्रो। अरे
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ हाम्पाललाई। हाम्पालको रहेको छ 18-12।
पहिलो सेट हाम्पाल जितेको छ, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र पट्टि साथ
प्रयास राम्रो थियो, सफल भएको छ उपल्लो बाँझकाँडाको लागि। एक अङ्क प्राप्त भएको छ आफ्नो टिमलाई 13-18।
उपल्लो बाँझकाँडा 13, हाम्पाल। अब उपल्लो बाँझकाँडा 13 हाम्पालको 18 सँगै हेरौँ बाँकी के हुन्छ त। नेटमा थियो यो प्रहार,
फेरि पनि फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाको रहेको छ 14-18।
चान्स बल, राम्रो प्रहार, राम्रो ठाउँमा, राम्रो ठाउँमा।
राम्रो प्रहार थियो जसको पनि फाइदा भएको छ आफ्नो टिमलाई। उपल्लो बाँझकाँडाले बिस्तारै बनाएको छ 15 भने हाम्पालको रहेको छ 18, 15-18। राम्रो प्रहार थियो, फाइदा पनि भएको छ आफ्नो टिमलाई। एक अङ्क प्राप्त भएको छ
15 अङ्क 19-15 छ।
19-15।
राम्रो ओपनबाट पुष्कर प्रहार गर्दै थिए।
राम्रो प्रहार थियो तर सफल हुन सकेन भएको छ।
रेफ्रीको सङ्केत अनुसार यो बल निकै बाहिर छ।
यसको फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाको रहेको छ 16-19।
उपल्लो बाँझकाँडा 16, हाम्पाल 19, 16-19। आहा मिठो मिठो मिठो, राम्रो राम्रो।
फाइदा भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 20 भने 20-16।
अङ्क 20-16। यो सर्भिस क्रस हुन सकेन। 17।
फाइदा भएको छ उपल्लो बाँझकाँडालाई। उपल्लो बाँझकाँडाले बनाएको छ 17 भने हाम्पालको 20, 17-20।
राम्रो ब्लक थियो है, मिठो दामी दामी। ल
राम्रो प्रहार थियो, आफ्नो टिमलाई एक अङ्क पनि प्राप्त गर्न सफल भएका छन् हाम्पालका खेलाडी, जसको अङ्क भएको छ 21-17।
हाम्पाल 21, उपल्लो बाँझकाँडा 17। राम्रो प्रहार, राइट छ राइट। 18-21।
18-21,
बल होल्डको सङ्केत,
19-21।
अङ्क 19-21। राम्रो ठाउँमा प्लेसिङ,
राम्रो खाली ठाउँ जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई। 22-19। हाम्पालको 22 रहेको छ भने उपल्लो बाँझकाँडाको 19।
हाम्पाल 22, उपल्लो बाँझकाँडा 19। त्यहाँ हेरेको हेरे
20-22।
अङ्क 20-22।
उपल्लो बाँझकाँडाको 20 रहेको छ भने हाम्पालको 22 रहेको छ। 20-22।
राम्रो ब्लक, स्पाइक राम्रो थियो, उत्तिकै उत्कृष्ट ब्लक गरेका छन् त्यहाँनिर। चान्स बल फेरि हाम्पाललाई, फेरि प्रहार, दोस्रो प्रहार।
राम्रो प्रहार थियो जसको फाइदा पनि भएको छ आफ्नो टिमलाई।
यो प्रहारले
टिमको रहेको नम्बर स्कोर रहेको छ 23-20।
अङ्क 23-20।
सेकेन्ड लास्ट हाम्पालको लागि। अब यसपछिको खेल आयोजक ए टिम र हाम्पाल ए टिमका बिचमा घम्सा घम्सी खेल रहनेछ। त्यसकारण खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
चान्स बल मिठो राम्रो ठाउँमा। यो सँगै म्याच पोइन्टमा देख्न सक्छौँ हामीले हाम्पाललाई म्याच पोइन्ट।
फेरि पनि एक अङ्क प्राप्त भएको छ हाम्पाललाई। हाम्पालले बनाएको छ 24-20।
अब 24 म्याच पोइन्टमा देख्न सक्छौँ हामीले हाम्पाललाई। त्यहाँनिर सङ्केत विनय सुरेश गरेका थिए।
प्राविधिक गडबड हुन जसको फाइदा भएको छ उपल्लो बाँझकाँडाको भएको छ 21-24,
सजाय स्वरूप एक अङ्क उपल्लो बास्कालाई। 21-24। अरे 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 अरे
22-24।
22-24, 22-24।
गेम अफ भएको छ।
यो सँगै 22का विरुद्ध 25 ल्याएर दोस्रो सेट पनि हात पारेको छ हाम्पालले।
22को विरुद्धमा 25 ल्याएर हाम्पालले दुवै सेट हातमा पारेको छ।
र यो म्याच पहिलो म्याच हात पारेको छ हाम्पाल बीको टिमले, उपल्लो बाछा एलाई हराएको छ।
धेरै धेरै धन्यवाद छ खेलाडीहरूलाई। त्यसै गरी लाइन्सम्यान, त्यसै गरी रेफ्रीज्यूहरूलाई यो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब हामी यसपछिको खेल आयोजक ए र हाम्पाले बिचमा खेल घम्सा घम्सी खेल रहनेछ। त्यसकारण खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्छु। मैले अघि नै भनिसकेको थिएँ,